विद्यालयले नै ल्याएको प्राइभेट प्रोग्रामलाई चाहिँ दीपक चापागाईंले खोसेर लगेर, चोरी गरेर लगेर फेरि विद्यालयमा चलाएको छ। विद्यालयका शिक्षकहरूले कुटे, त्यही कलेजको कर्मचारीहरूले कुटे, कलेजका शिक्षकले कुटे, सटरमा बस्नेले पनि कुटेका थिए।
हजुर,
तिनीहरूलाई चाहिँ हटाउन सफल भयो मेरो अभियानले।
हवस्।
धाकधम्की त्यस्तो कसैले दिने हिम्मत गरेका छैनन्, प्रत्यक्ष आक्रमण गरेका छन्, कुटेका छन्, होइन, धाकधम्की दिने हिम्मत गरेका छैनन्। म त जन्मसिद्ध सार्वजनिक संस्था हो भनेर मैले लिखित रूपमा घोषणा गरेको छु।
मैले तपाईँलाई त धेरैदेखि धेरै महिनादेखि नै यो टाँसेर हिँडेको देखेको छु होइन। यो तपाईँको मुद्दा के हो?
यो श्री गोग्राह मावि विराटनगर सामुदायिक विद्यालयमा भएको करोडौँ रुपियाँको आर्थिक अनियमितता, भ्रष्टाचार र सामुदायिक विद्यालयमा चाहिँ प्राइभेट कलेजले गरेको अन्याय अत्याचारको विरुद्धमा म त 2071 साल मङ्सिरदेखि नै सुशासनको अभियान चलाइरहेको छु र केही उपलब्धि विद्यालयले प्राप्त पनि गरेको छ र अरू थप उपलब्धिको लागि र विद्यालयको चाहिँ समस्याको जरो उखेल्ने मेरो अभियान हो। हाँगा केही भाँचेको छ तर अब जरो उखेल्नु छ।
यो गोग्राह माविमा के समस्या, कस्तो खालको भ्रष्टाचार छ, अलिक स्पष्ट बताइदिनु न।
त्यहाँ चाहिँ धेरैवटा शीर्षकमा छ।
हजुर,
विद्यालयको 60-65 बिघा जग्गा पनि राजनीतिक दलले आफ्ना कार्यकर्तालाई खुवाएका छन्, त्यसैले राजनीतिक दलको संरक्षण छ। गोग्राह कलेज भनेको विद्यालयले नै ल्याएको प्राइभेट प्रोग्रामलाई चाहिँ दीपक चापागाईंले खोसेर लगेर, चोरी गरेर लगेर फेरि विद्यालयमा चलाएको छ। अहिले त्यो कलेजलाई चाहिँ सामुदायिक भन्न चाहिँ नक्कली कागजात खडा गराएर सामुदायिक खोल उडाउन खोजिँदैछ। तसर्थ त्यो कलेजलाई चाहिँ सरकारी पैसा अहिले नै जग्गा दिन खोजिँदैछ। मेन समस्या मुटुको रोग चाहिँ गोग्राह कलेज भयो अहिले स्कुल।
यो अहिले जुन आरोपहरू लाउनु भयो नि तपाईँले, यसका प्रमाणहरू अथवा तपाईँले यो तथ्यहरू चाहिँ कहाँबाट प्राप्त गर्नुभएको छ अथवा त्यतिकै बोल्दै हुनुहुन्छ?
यो तथ्यहरू म श्री गोग्राह मावि विराटनगर सामुदायिक विद्यालयमा 2071 साल मङ्सिर 12 गते विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएँ। तब म विद्यालयको हितको लागि म चाहिँ लाग्न थालेँ। तब तत्कालीन प्रधानाध्यापक विष्णुबहादुर भुजेलले निजी स्वार्थका पुराना चाहिँ त्यो पहिलेको समितिले गरेको गैर कानुनी निर्णयलाई अनुमोदन गराउन खोज्यो। तब प्रधानाध्यापकसँग मेरो विवाद पर्यो। तब म अझ अदालत गर्न थालेँ। दुईजना प्रधानाध्यापकको त पोस्ट पनि गयो, जरिवाना पनि तिरिसकेका छन्। तेस्रो प्रधानाध्यापकलाई पनि अहिले मुद्दा हालेकी छु। विद्यालयको अध्यक्ष सुनिल पौडेललाई पनि मुद्दा हालेकी छु।
हजुर
अब अदालतमा मुद्दा धेरैवटा विचाराधीन अवस्थामा छन्। म विद्यालयको अध्यक्ष भएपछि जब म चाहिँ स्कुलको हितमा लागेँ तब त्यहाँ मेरो विरुद्धमा घेराबन्दी गरियो।
हजुर,
तब मेरो चाहिँ सङ्घर्ष सुरुवात भएर म अध्यक्ष नहुँदा, अभिभावक नहुँदा पनि मैले चाहिँ आफ्नो चाहिँ सुशासनको अभियानलाई निरन्तरता दिएकी छु। कुटाइ खाएको चाहिँ लेखेकी छु, रगत बगेको छ, धेरै चोटपटक लागेको छ, तर म सत्यको पक्षमा निरन्तर रूपमा लागिरहेको छु, लागिरहेको छु।
अहिले यो भ्रष्टाचारको कुरा गर्दा त धेरै लामो होला दिजु होइन, तर अब तपाईँले गर्नुभएका प्रयास, कानुनी प्रयासहरू के के गरिराख्नु भएको छ त्योदेखि?
कानुनी प्रयासमा मैले अदालतमा 20-22वटा मुद्दा हालिसकेकी छु।
हजुर,
प्रत्यक्ष जितेको दुईटामा हो, दुईटा प्रधानाध्यापक दोषी ठहर भए।
त्यो सानो ए गयो। हजुर हजुर
प्रत्यक्ष जितेको दुईटा हो, जस्तै चाहिँ मूल मुटुमै जितेँ।
हजुर हजुर
प्रधानाध्यापकलाई सजाय गराउने मूल मुटु हो र अब तेस्रो प्रधानाध्यापकलाई मुद्दा हालेको छु।
हजुर
अदालतमा विचाराधीन छन्, अरू मुद्दा थपिरहेको छु।
हजुर
र त्यसरी चाहिँ विद्यालयमा चाहिँ मैले गरेको अभियानले भौतिक उपलब्धि नै केही प्राप्त भएको छ। इङ्ग्लिस मिडियम आएको छ, विद्यालयमै गएर हेर्नुभयो भने पनि उपलब्धि पनि छन्, तर मूल जरो चाहिँ उखेल्न बाँकी छ।
हजुर हजुर, मूल जरो चाहिँ के छ?
मूल जरो यो गोग्राह कलेज प्राइभेट कलेजलाई प्राइभेटको खान्कोमा राख्नु, त्यो भएपछि त्यसपछि विद्यालयको समस्या समाधान गर्ने मूल ढोका खुल्छ।
हजुर,
अरू जग्गा जमिनका कुरा चाहिँ भएका आर्थिक अनियमितताका कुराहरू चाहिँ त्यसपछि क्रमिक रूपमा मूल समस्या चाहिँ त्यो मुटुको समस्या कलेज भयो अहिले।
हुन्छ, यता आउनु, यता आउनु।
विद्यालयले मिति 2057 सालमा तत्कालीन प्रधानाध्यापक मिनकुमारी जोशीले प्राइभेट बिएड प्रोग्राम ल्याउनु भएको, 10.5 वर्षसम्म उहाँले चलाउनु भएपछि तब दीपक चापागाईंको नेतृत्वमा विद्यालयको प्राइभेट कलेज प्रोग्राम खोसियो, खोसेर अनि विद्यालयमै चलाइयो।
हजुर,
विद्यालयलाई भाडा नदिई जबरजस्ती खोसेर चलाइयो। त्यही कलेज नै अहिले विद्यालयले ल्याएको प्रोग्राम नै अहिले मूल रोग भइदियो खोसेको कारणले गर्दा।
तर दिजु तपाईँलाई त मैले यो अभियानमा लागिराख्नु भएको म बाटोमा धेरै महिनादेखि नै देखिरहेको छु होइन, अनि सायद वर्षौँदेखि तपाईँ अघि भन्नुभयो 71 सालदेखि लागिराख्नु भएको छ। यसमा तपाईँले सम्बन्धित निकायको ध्यान आकर्षण अथवा पत्र पत्रिकाको सहयोग, मिडिया पर्सनको सहयोग, सामाजिक अभियन्ताको सहयोग असहयोग के पाउनु भएको छ यसमा?
यो म यसो आधा गिलास पानीलाई आधा भरी हेर्दा चाहिँ सकारात्मक छ, समाजको मलाई साथ हो। आधा रित्तो हेर्दा मलाई जति कुटाइ खाए पनि कोही बोल्न आएन, मेरो लागि अदालतमा शान्ति भएन।
हजुर, तपाईँलाई कसले कुट्यो? कुटेर?
त्यो विद्यालयका शिक्षकहरूले कुटे, त्यही कलेजको कर्मचारीहरूले कुटे, कलेजका शिक्षकले कुटे, सटरमा बस्नेले पनि कुटे।
हजुर।
थिए, तिनीहरूलाई चाहिँ हटाउन सफल भयो मेरो अभियानले।
हजुर हजुर
अख्तियारले एकचोटि केही काम गर्यो नि त पहिले।
हजुर
अहिले दुईवटा कार्यालय प्रमुखले प्रेम प्रसाद भट्टराई र कालीप्रसाद पराजुलीको कार्यकालमा मिति 2073 साल र 74 सालमा केही काम भयो, केही उपलब्धि भएको थियो।
हजुर हजुर
तर 2075 सालदेखि प्रदीप कोइरालाको पालादेखि चाहिँ धेरै पाएको उपलब्धि गुम्यो। र अहिले मेरो अख्तियारमा लडाइँ कति छ कति, अख्तियारको विरुद्धमा नि रिट हालेँ, तर उच्च अदालतका 4जना न्यायाधीश भ्रष्टाचारी आफै भएर अख्तियारको विरुद्धका दुईवटा रिट खारेज गरिदिए।
हजुर।
तसर्थ ती न्यायाधीशहरूलाई मैले भ्रष्टाचारी, राष्ट्रघाती, राष्ट्र बलात्कारी भनेर मैले लिखित रूपमा अदालतमा पठाएको छु।
यत्र विभिन्न अभियानहरू चलिरहेको छ देशभरि नै भ्रष्टाचार विरुद्धको होइन, तर यस्तो एउटा कुनामा रहेको विद्यालयको वडाको विरुद्धमा त कोही पनि बोल्दैनन्। तपाईँ यसरी बोलिरहेर बाटो बाटो हिँडिराख्नु भएको छ, क्या तपाईँले आफूलाई आफूलाई कतिको सुरक्षित महसुस गर्नुभएको छ अथवा कहीँबाट तपाईँलाई धाक धम्कीहरू आएका छन् अहिले वर्तमान अवस्था?
धाकधम्की त्यस्तो कसैले दिने हिम्मत गरेका छैनन्, प्रत्यक्ष आक्रमण गरेका छन्, कुटेका छन् होइन, धाकधम्की दिने हिम्मत गरेका छैनन्। तर म अहिले चाहिँ संसारमा सबैको भन्दा नयाँ किसिमको अभियान चलाएकी हुँ भन्ने मलाई आत्मगौरव छ। म त जन्मसिद्ध सार्वजनिक संस्था हो भनेर मैले लिखित रूपमा घोषणा गरेको छु। व्यक्तिले सक्दैन यस्तो अभियान चलाउनु।